अल्फा नेपाली ज्ञानमाला कक्षा 7 सुनाइ पाठ 2। पाठको शीर्षक छ लोभी बिराला र बाँदर। एउटा घरमा दुईवटा बिराला थिए। एक दिन तिनीहरूले सल्लाह गरी नजिकैको मिठाई पसलबाट कुराउनी चोरेर ल्याए। दुवैले बराबर खानका लागि भाग लगाउन बसे। दुवैले आफ्नो भाग थोरै र अर्काको भाग धेरै देख्न थाले। उनीहरूका बीचमा झगडा पर्यो। बिरालाहरू झगडा गरेको ठाउँमा एउटा बाँदर आइपुग्यो। दुवै बिरालाले बाँदरलाई कुराउनी बराबर भाग लगाइदिन आग्रह गरे। बाँदरले एउटा तराजु ठिक पार्यो। उसले तराजुको दुवैतिर कुराउनी राख्यो। यसरी राख्दा बाँदरले नियतवश नै एकातिर धेरै र अर्कोतिर थोरै राख्यो। त्यसपछि उसले बढी भएकातिरको भागबाट कुराउनी झिकेर क्वाप्प खायो। क्रमशः दुवैतिरबाट कुराउनी घट्दै सकिन लाग्यो। यो देखेर दुवै बिराला मुखामुख गर्न थाले। उनीहरूले अब आफूहरूले मिलेर खान्छौँ भन्न थाले। बाँदरले कुराउनी जोखेको ज्याला भन्दै बाँकी कुराउनी पनि खाइदियो। बिरालाहरू जिल्ल परे।